ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल भाद्र 26 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा, दर्शकवृन्दहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, कुनै पनि समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानल मार्फत गएर तपाईहरूले मासिक राशिफल, धर्म, वास्तु सम्बन्धी विविध प्रस्तुतिहरू हेरेर लाभ उठाउन सक्नुहुनेछ। र दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल भाद्र 26 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 11 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा नवमी तिथि राति 11:22 सम्म, त्यसपछि दशमी। मृगशिरा नक्षत्र आज बिहान 12:05, मृगशिरा नक्षत्र आज दिउँसो 12:05 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। सिद्धि योग दिउँसो 4:23 सम्म, त्यसपछि व्यतिपात योग रहनेछ। सुरुमा तिलकरण 11:09 सम्म, त्यसपछि गरकरण राति 11:23 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, बृहस्पति धनु राशिमा हुनेछ। आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वारसुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47 सूर्यास्त साँझ 6:11 हुनेछ। आजको व्रत चाड पर्वहरूमा 16 श्राद्ध अन्तर्गत नवमी श्राद्ध, मातृनवमी र जितिया पर्व पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:28 देखि दिउँसो 12:01 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:08 देखि दिउँसो 4:41 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 7:21 देखि बिहान 8:55 सम्म रहनेछ। अमृत बार बेला बिहान 8:55 देखि बिहान 10:28 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 12:01 देखि दिउँसो 1:35 सम्म हुनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो घरमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिने हुँदा अधुरा कामहरू पुरा गर्न सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्नेछ। गरेको काममा राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ, तर शुभ अशुभ समयको थोरै ख्याल गरेर अगाडि बढ्नुहोला। कामको उचित मूल्याङ्कन हुनेछ। तपाईँ कुनै पनि मुद्दा मामिला झेल्दै हुनुहुन्छ सानातिना भने यसमा शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ। परोपकार कामले समाजमा स्थापित गराउन सक्ने दिन पनि हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। वैदेशिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने आज तपाईँको परिवारसँग केही कुराकानी हुन सक्छ र वैदेशिक क्षेत्रका कामहरू राम्रो बन्न सक्ने दिन पनि रहेको छ। असल मित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आम्दानीमा केही पनि वृद्धि भएको महसुस हुन सक्छ, तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति बने नहोला। साँझ बिहान मेहनत गर्न नछोड्नुहोला। खरिद बिक्री गर्न उपयुक्त दिन साबित बन्न सक्छ। ऋण लेनदेनको कारोबार छ भने तपाईँले आजको दिन कारोबार सहज रूपमा सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। दैनिकी आय बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा तपाईँलाई आजबाट दाजुभाइको राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। त्यसैले दाजुभाइको साथ सहयोगलाई तपाईँले लाभको रूपमा लिनुहोला। आज दाजुभाइको साथ सहयोगले हौसला बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको प्रेमीसँग राम्रो कुराकानीहरू हुन सक्छ, भावनाहरू सेयर हुन सक्छ। यसले गर्दा प्रेमीको साथ पनि राम्रो पाउन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन रहेको छ। मेहनतको प्रतिफल पाउन सक्ने दिन हो र मेहनतमा अगाडि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष आज सबल देखिन्छ, त्यस्तो नकारात्मक असरहरू केही देखिँदैन। खानपिनमा ध्यान दिनुहोस्, राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता हुनुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो घरमा रहेको दिन हो। दोस्रो घर राम्रो हो, तर कृष्ण पक्षको चन्द्रमा भएकाले यसले धननाश भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँको कामको परीक्षण हुन सक्ने दिन रहेको छ। यसले गर्दा अरूले तपाईँको काममा औँला उठाउन सक्छन्, यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो विषयहरू साझा नगर्दा राम्रो हुनेछ। आज तपाईँको कामको विषय, तपाईँको व्यवसायको विषयहरू, व्यक्तिगत कुराहरू साझा नगरिहाल्नु तपाईँका लागि राम्रो हुनेछ। श्रमिक र कामदारहरूका लागि तपाईँको बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही हानि पुग्न सक्छ। त्यसले बोलीमा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। थोरै मन अस्थिर रहनेछ, काम कार्यमा ढिला सुस्तीहरू हुन सक्छ। यसले गर्दा तपाईँको नैराश्य भाव जाग्न सक्छ। तर सबै कुरामा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेर अगाडि बढ्नुभएमा सफलता प्राप्त हासिल गर्न सक्ने दिन पनि हो। शुभचिन्तकहरूको राम्रो साथ सुझावलाई शिरोधार्य गरेको राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट आज जोगिएर अगाडि बढ्नुहोला। आज व्यावसायिक वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि तपाईँले मेहनतमा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। कारोबार गर्दै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा ध्यान दिएको राम्रो हुनेछ। आज लगानी गर्नका लागि त्यति राम्रो दिन भने होइन। तपाईँ आज कुनै पनि वाद विवाद झगडाबाट टाढा रहेको राम्रो हुनेछ। अनावश्यक खर्च हुन सक्छ, यसले मनमा एक प्रकारको त्रसित बनाउन सक्छ। खर्चमा पनि ध्यान दिनुहोला। आज परिवार र कुलकुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापनहरू आउने, अबुझपनहरू आउन सक्ने, तपाईँको बोलीले गर्दा केही असमझदारीहरू आउन सक्ने हुन्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। आज साना कुराको लागि आफ्नो प्रेमीले आलोचना पनि गर्न सक्ने दिन रहेको छ। प्रेमीको भावना पनि बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। यसले गर्दा पढाइमा लगाव कम हुन सक्छ। यो कुरामा अलिकति ध्यान दिएर आज मेहनत गर्नुहोला। स्वास्थ्य र खानपानमा ध्यान दिनुहोस्। आज तपाईँको मन अस्थिर चञ्चल रहन सक्नेछ। यसै डर त्रास बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा पनि ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता हुनुहुन्छ। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेर अन्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज तपाईँ कुनै पनि कलात्मक क्षेत्रमा हुनुहुन्छ, रचनात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको यो क्षमताको अरूले प्रशंसा गर्न सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि नयाँ काम गर्ने अवसरहरू मिल्न सक्ने दिन पनि हो। अवसरका लागि केही दौडधुप भए पनि सफलता भने मिल्न सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारपनको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय रहेको छ। प्रशंसनीय काम कार्यले हौसला जगाउनेछ। सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याको समाधान त्यहीँ पाउन सक्नुहुनेछ। यो कुरामा पनि ख्याल गरेर अगाडि बढ्नुहोला। आज व्यवसाय वर्गहरूको लागि व्यवसायमा उन्नतिको जग बसाउने समय रहेको छ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन साबित बन्न सक्छ। आजको दिन नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन रहेको छ। लगानी गर्न सक्नुहुनेछ। तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति व्यवसायबाट भने नहोला। त्यसैले सजग रहेर अगाडि बढ्नुहोला, मेहनत गर्दै अगाडि बढ्नुहोला। आज पारिवारिक जमघटका साथ स्वादिष्ट मिष्टान्न भोजनको योग पनि रहेको छ। परिवारमा राम्रो रमाइलो हुन सक्छ। प्रेम सम्बन्धमा निकटपनको महसुस हुन सक्ने दिन रहेको छ। प्रेमीको साथ पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि नयाँ ज्ञान सिक्ने, कला सिक्ने अवसर जुट्न सक्ने समय पनि हो। आज तपाईँको पढाइ त राम्रो नै हुनेछ, त्यसदेखि बाहेक अतिरिक्त क्रियाकलापमा पनि संलग्न हुन सक्ने दिन रहेको छ र तपाईँ चाहनुहुन्छ भने साथीभाइसँग केही रमाइलो गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आज स्वास्थ्यका दृष्टिले राम्रो नै रहनेछ। स्वस्थ खानपान गर्दा स्वास्थ्य राम्रो नै हुनेछ। आजका लागि तपाईँले सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। राम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा राम्रो हुने भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा तपाईँलाई सफलता मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायुदेवता हुनुहुन्छ। ओम वायवे नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको प्रभाव तपाईँको राशिबाट 12औं घरमा रहेर रुचनाश भन्ने सङ्केत गरिरहेको छ। अन्य ग्रहको स्थिति त्यति राम्रो देखिँदैन, त्यसैले आज तपाईँले केही सजग रहेर अगाडि बढ्नुपर्नेछ। आज अत्यधिक खर्च बढ्नाले मानसिक तनावहरू बढ्न सक्ने दिन रहेको हुँदा विशेष खर्चमा पनि ध्यान दिनुहोला। श्रमिक र कामदारहरूका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्। सकेको गर्नुहोस्, नसके कामलाई भोलिलाई राख्नुहोस्, तर कार्यलाई तपाईँले आजको दिन बोझको रूपमा लिनु भएमा तपाईँलाई तनाव बढ्न सक्ने दिन रहेको छ। सफलता नमिलेसम्म आफ्नो योजनाहरू तपाईँले गोप्य नै राख्नु फाइदा हुनेछ। आज कार्यको सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज आम्दानी केही कमी भएको महसुस हुन सक्छ। कारोबारमा ध्यान दिनुहोला। सट्टापट्टाको कार्यलाई आज स्थगित गरेको राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। परिवारमा पनि त्यस्तो राम्रो देखिँदैन। नराम्रो छ, तर नराम्रो छ भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भनेर मन खिन्न नबनाउनुहोला। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता मिल्न सक्छ। दिन सामान्य पनि बन्न सक्ने दिन रहेको छ। आज कुनै कामको लागि आफ्नो प्रेमीको राय सुझाव लिँदा तपाईँका लागि केही फाइदा पुग्न सक्ने दिन रहेको छ। प्रेमीलाई आफ्नो भावनाहरू सेयर गर्नुहोस्। प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आज यात्रामा तपाईँले थोरै ध्यान दिनुपर्ने हुन्छ। केही कठिनाइपूर्ण यात्राहरू बन्न सक्छ कि भनेर सङ्केत गरिरहेको छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि केही मन अस्थिर चञ्चल हुनाले समय पनि जुटाउन नसकेला। यसले गर्दा पढाइमा त्यति मन नजान सक्छ र पढाइमा केही कमीको महसुस हुन सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यका दृष्टिले तपाईँले थोरै ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यमा गडबडी आउन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान हुनुहुन्छ। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11औं घरमा रहेर विविध लाभ भन्ने सङ्केत गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति राम्रो रहेको छ। तपाईँ श्रमिक हुनुहुन्छ, कामदार गर्नुहुन्छ भने तपाईँका लागि आजको दिन आँटेको काममा सफलता मिल्न सक्ने दिन रहेको छ। आज तपाईँलाई इष्टमित्रको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। यसले गर्दा काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। नयाँ क्षेत्रमा हात हाल्नु उपयुक्त दिन साबित बन्न सक्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। सबैको साथ सहयोगले कार्यहरू समयमै समापन गर्न सक्नुहुनेछ। साथीभाइबाट पनि राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज बुद्धिको प्रयोग गरेर तपाईँले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि राम्रो दिन बन्न सक्छ। योग्य कर्मचारीहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन पनि रहेको छ। आजको दिन व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय पक्ष सबल नै देखिन्छ, तर आज यस महामारीको प्रतिकूल घडीमा धेरै उन्नति प्रगति भने नहोला। त्यसैले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। आज आर्थिक इन्कम केही रूपमा भए पनि बढ्न सक्ने दिन रहेको छ। खरिद बिक्री गर्नका लागि राम्रो दिन बन्न सक्ने दिन हो। आज गरेको लगानीको प्रतिफल पाउने समय रहेको छ। परिवारका ठूला सदस्यले दिएको सुझाव तपाईँका लागि लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने दिन हो। प्रेमीबाट राम्रो साथ सहयोग पाउनुहुनेछ र केही रमाइलो पनि गर्न सक्ने दिन रहेको छ। प्रेमीसँग आजका लागि विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने, इच्छित परिणाम प्राप्त हुन सक्ने दिन रहेको हुँदा तपाईँको पढाइ राम्रो हुन सक्ने दिन रहेको छ। गुरुजनबाट राम्रो साथ सहयोग पनि पाउन सक्नुहुनेछ र साथीभाइको साथ सहयोग पनि मिल्न सक्ने दिन रहेको छ। आज स्वास्थ्यका दृष्टिले तपाईँका लागि त्यस्तो नकारात्मक ठुलो असर भने नहोला, तर मौसमी समस्याहरू सामान्य रहन सक्छ। यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। मौसमी समस्याबाट जोगिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली देवी हुनुहुन्छ। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको प्रभाव तपाईको राशिबाट दशौं घरमा रहेर सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था छ। यसले गर्दा तपाईको दिन अनुकूल बन्न सक्छ। आज अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने दिन रहेको छ। श्रमिक कामदारका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको मेहनतले ठूलो सफलता हासिल गर्न सक्ने दिन हो। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने दिन रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईको साथीभाइबाट भने तपाईलाई तपाईको योजनामा केही बाधा पर्न सक्छ कि भनेर संकेत गरिरहेको छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। नयाँ काममा अग्रसर हुने अवसर जुट्न सक्छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने वृद्धिको महसुस गर्न सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक जीवनमा सेवामूलक कामहरू काम गर्नुहुन्छ भने तपाईँका लागि केही सम्मान पनि पाउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि भने आफ्नो दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन बन्न सक्छ। तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। तपाईँले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुभएमा सफलता मिल्न सक्ने दिन रहेको छ। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि पनि राम्रो दिन हुनेछ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि आफ्नो परिवारसँग निकटपन र परिवारसँग कुराकानी हुन सक्ने दिन पनि हो र वैदेशिक कार्य राम्रो रहनेछ। आजको दिन सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज कारोबारको लागि राम्रो दिन हुनेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज तपाईलाई पिताले दिएको सुझावलाई ग्रहण गरेको एकदम राम्रो हुनेछ। पिताले कुनै पनि राय सुझाव दिँदै हुनुहुन्छ भने त्यसलाई तपाईले शिरोधार्य गरेर अगाडि बढ्नुहोला। आज तपाईको प्रेम सम्बन्ध कसिलो बन्न सक्ने दिन रहेको छ। राम्रो साथ पाउन सक्नुहुनेछ। आज तपाईको प्रेमीले तपाईको व्यवहारको प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज तपाईको अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ। अध्ययनको क्षेत्र राम्रो नै रहनेछ। आज स्वास्थ्यका दृष्टिले त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट नौ घरमा रहेको दिन हो। नौ घर नराम्रो त होइन, तर कृष्ण पक्षको चन्द्रमा भएकाले यसले नृप भयम भन्ने फल प्रदान गरिरहेको अवस्था छ। त्यसैले तपाईँले थोरै सावधानी भएर अगाडि बढ्दा तपाईँलाई सफलता मिल्न सक्छ। धेरै नराम्रो दिन होइन र धेरै राम्रो दिन हुने पनि होइन। आज मेहनतको सफलता पाउन सक्ने दिन हो। आज कार्यभार बढ्नाले तपाईँको जीवनशैली थोरै व्यस्त बन्न सक्ने दिन रहेको छ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो, तर तपाईले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। किनभने आज तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। यो कुरामा विशेष ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। आज आँटेका काम सबै पुरा नहुन सक्छन्, तर तपाईको काम कार्यमा अरूले औँला उठाउने भने हुँदैन। अब्जस खेप्नु नै पर्ने अवस्था भने नआउला। आज सामाजिक परोपकार काममा तपाईँ अग्रसर हुनुहुन्छ। सामाजिक परोपकारमूलक काममा तपाईँ हुनुहुन्छ भने तपाईलाई केही राम्रो लाभ मिल्न सक्ने दिन रहेको छ। यसले मन आनन्दित बनाउन पनि सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यवसाय मध्यम चल्नेछ। धेरै उपलब्धि भने नहोला। उपलब्धि नभए पनि आयमा कमीको महसुससम्म भने नहुन सक्छ। आज तपाईको यस महामारीको घडीमा धेरै उन्नति प्रगति हुने समय पनि होइन, त्यसैले मेहनत गर्न नछोड्नुहोला। नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो मानिँदैन। आज अरूको आलोचना तपाईले नगर्नुहोला, यसले तपाईलाई मानसिक पीडा दिन सक्छ। आफ्नो काम कार्यमा धैर्य लगनशीलताले अगाडि बढ्नु तपाईका लागि सफलता मिल्न सक्छ। आज परिवार र सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ, यसको लाभ लिनुहोला र तपाईको भावना, तपाईको तनाव, तपाईको समस्याहरू परिवारलाई सेयर गर्दा तपाईले केही राहतको महसुस गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सक्ने दिन रहेको छ। तपाईको अध्ययनको क्षेत्रमा भने तपाईले पर्याप्त समय दिन नसक्नुहोला। आजको दिन मध्यम मध्यम रहनेछ। मेहनतका साथ अगाडि बढ्नुहोला। स्वास्थ्यमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। तनावहरूलाई नलिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता हुनुहुन्छ। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको प्रभाव तपाईको राशिबाट आठौँ घरमा रहेर कष्ट भन्ने फल प्रदान गरिरहेको अवस्था छ।
र अन्य ग्रहको स्थिति हेर्दा आजको दिन तपाईको शारीरिक कमजोरी, मानसिक अस्थिरताले काम कार्यमा केही बाधा पर्न सक्ने सङ्केत गरिरहेको छ। अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। श्रमिकका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। सानातिना काममा समय व्यतीत हुन सक्ने दिन रहेको छ। कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा तपाईको मानसिक शान्तिमा केही बाधा पर्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापारको क्षेत्र ठप्प बन्दिन सक्छ। सोचे अनुसारको प्रगति नहोला र यसै पनि महामारीको घडी रहेको छ। यसमा धेरै उन्नति प्रगति पनि नहुन सक्छ र समयले पनि त्यति साथ नदिन सक्ने दिन रहेको छ। आजको दिन आय आम्दानी शून्यमा झर्न सक्ने दिन रहेको छ। अलिकति हरेस भने नखाएर अगाडि बढ्नुहोला। भोलिको दिन अवश्य राम्रो हुन्छ, यो सोच गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। नयाँ लगानी गर्नु राम्रो दिन नहोला। आज दैनिकी आय आर्जनमा केही कमीको महसुस हुनेछ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजना, आफ्नो गोप्य योजनाहरू बाहिर ननिकाल्नु तपाईँका लागि राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति केही नैराश्य भाव जगाउन सक्छ। घरायसी समस्याहरू तपाईँको शिरमा हुन सक्छ। यसले गर्दा तपाईँलाई केही पीडा पनि दिन सक्ने दिन रहेको छ, तर सजग रहेर अगाडि बढ्नुहोला। आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्नुभएमा तपाईँलाई केही राहतको महसुस हुनेछ। प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ आजको दिन। र अध्ययनप्रति विद्यार्थी वर्गहरूका लागि भने आज समय पर्याप्त दिन नसकिएला। यसले गर्दा अध्ययनप्रतिको लगाव केही खुकुलो बन्न सक्ने दिन रहेको छ। यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। स्वास्थ्यमा सामान्य चोटपटकको भय रहनेछ। बाहिर हिँड्दा ओर्दा बाटो काट्दा थोरै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज स्वस्थ खानपानमा ध्यान दिएर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान हुनुहुन्छ। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट सातौँ घरमा रहेर आज धनस्त्री लाभ भन्ने सङ्केत गरिरहेको छ र अन्य ग्रहको स्थिति पनि तपाईँका लागि राम्रो नै देखिन्छ। कुनै पार्टी वा सामाजिक समारोहमा सरिक हुन सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि छोटो समयमा राम्रो प्रतिफल पाउन सक्ने दिन हो। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्दै राम्रो मौका जुट्न सक्ने दिन रहेको छ। आज काम कार्यको वातावरण तपाईँले आफूले खोजे जस्तो पाउन सक्नुहुनेछ। आज लगनशीलतालाई लक्ष्यसम्म हासिल गर्न सक्ने दिन रहेको छ। तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी केही रूपमा भए पनि बढ्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन साबित बन्न सक्छ, तर महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। त्यसैले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि आज ठुला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने दिन रहेको छ। आफ्नो र अरूका लागि मनोरञ्जनमा सामान्य खर्च पनि हुन सक्छ र खर्च नभए पनि तपाईँलाई मन आनन्दित बनाउन सक्ने दिन रहेको छ। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन हो र तपाईँको पारिवारिक साथ रमाइलो बन्न सक्ने दिन रहेको छ। पारिवारिक साथका साथ जमघटका साथ केही मिष्टान्न भोजनको योग पनि बनिरहेको छ। आज प्रेम सम्बन्धमा कसिलो बन्न सक्ने दिन रहेको छ। साथीभाइबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। यसरी हेर्दा तपाईँका लागि आजको दिन राम्रो नै रहेको छ सबै क्षेत्रमा, तर तपाईँको मेहनत गरेको क्षेत्रमा सफलता पाउने दिन हो। तपाईँले आज यी सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईँले जुन क्षेत्रमा प्रयास गर्नुहुन्छ त्यो क्षेत्रमा सफलता मिल्न सक्छ। शिक्षार्थीहरू वर्गहरूका लागि आज अध्ययनमा जागरुकपन बढ्न सक्ने दिन रहेको छ। खेलकुद मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि रहेको छ। मनोरञ्जन लिन सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यमा तपाईँका लागि त्यस्तो ठुलो प्रतिकूल असर भने केही देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती देवी हुनुहुन्छ। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट छैटौँ घरमा रहेर वित्त लाभ भन्ने सङ्केत गरिरहेको छ र अन्य ग्रहको स्थिति पनि तपाईँका लागि राम्रो नै देखिन्छ। कुनै मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने तपाईँलाई केही शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ। आज मेहनत अनुसारको उचित प्रतिफल मिल्न सक्ने दिन हो। आज श्रमिक र कामदारहरूका लागि दिगो काम कार्यमा अग्रसर हुने अवसर जुट्न सक्छ। कार्यक्षेत्र सबल रहनेछ। रोकिएका कामहरू अगाडि बढ्न सक्ने दिन रहेको छ। कार्यभार बढ्न सक्ने भए पनि सहज रूपमा सम्पन्न पनि गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरू आज पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउने समय रहेको छ। कृषि पशुधन क्षेत्रमा वृद्धि हुनेछ। राजनीति र सामाजिक जीवन तपाईँका लागि आजको दिन राम्रो नै बन्न सक्छ। प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो रहनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज व्यवसाय वर्गहरूका लागि लगानी गर्न उपयुक्त दिन साबित हुन सक्ने दिन हो। तर बन्द व्यापार व्यवसायको क्षेत्र पनि राम्रो नै हुने हो। तर यस महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। दैनिक आयमा केही रूपमा भए पनि बढ्न सक्ने दिन रहेको छ। लेनदेन कारोबार गर्न राम्रो दिन रहनेछ। कुनै पनि ठूलो कारोबार गर्ने सोच बनाउनु भएको छ भने आज तपाईँका लागि राम्रो हुनेछ। खरिद बिक्री सामान्यभन्दा केही राम्रो हुन सक्ने दिन रहेको छ। आज परिवार, आफन्त र मावली सम्बन्धको पक्षहरू राम्रो रहनेछ। साथ सहयोग पाउन सक्ने दिन रहेको छ। कुराकानी हुन सक्छ। आजको दिनमा प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू पाउन सक्ने दिन रहेको छ र भेटघाटको अवसर पनि जुट्न सक्छ। प्रेम सम्बन्ध राम्रो नै रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि भने अध्ययनमा उचित नतिजाले जोस जागर तपाईँको हौसला प्रदान गर्न सक्ने दिन रहेको छ। अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा छैटौँ भावमा चन्द्रमा भएकाले त्यस्तो ठूलो असर भने देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव हुनुहुन्छ। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट पाँचौँ घरमा रहेको दिन हो। कृष्ण पक्षको चन्द्रमा भएकाले यसले कार्यनाश भन्ने फल प्रदान गरिरहेको छ र अन्य ग्रहको स्थिति भने राम्रो नै देखिन्छ। आज अवसरहरूलाई पछ्याउँदा केही चुनौतीहरूको सामना गर्नुपर्ने दिन रहेको छ। श्रमिकका लागि मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ। तर सोचे आँटेका काममा सामान्य ढिला सुस्ती, बाधा अडचनहरू नआउला भन्न सकिन्न। छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। धैर्य लगनशीलताले अगाडि बढ्नु भएमा सफलता मिल्न सक्छ। आज धेरै नराम्रो हुने दिन पनि होइन र धेरै उन्नति प्रगति धेरै राम्रो हुने दिन पनि होइन। त्यसैले मेहनतको क्षेत्रमा सफलता पाउन सक्नुहुनेछ। आज कार्य वातावरण तपाईँले खोजे जस्तो सहज नबन्न सक्छ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरे मात्र तपाईँलाई सफलता मिल्न सक्ने दिन रहेको छ। थोरै शुभ अशुभ समयको पनि ख्याल गरेर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्छ। आज व्यवसाय वर्गहरूको लागि तपाईँले जथाभावी पैसा नहाल्नु राम्रो हुनेछ। लगानी गर्ने कुरामा थोरै ध्यान दिनुहोला। दैनिकी आम्दानीमा केही खस्केको महसुससम्म हुन सक्छ, तर धेरै मन खिन्न बनाउनु पर्ने अवस्था भने नहोला। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको महसुस गर्न सक्ने दिन रहेको छ। परिवारबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। सामाजिक क्षेत्रमा सेवामूलक काम गर्नुहुन्छ भने तपाईँलाई केही खुसी मिल्न सक्ने दिन रहेको छ। तपाईँले तनावबाट छुटकारा पाउनका लागि परिवार, आफन्त, सन्तानसँग केही समय बिताउनु तपाईँका लागि लाभदायी बन्न सक्छ। आज प्रेम सम्बन्ध सामान्य उतार चढाव भने रहन सक्छ, तर आज साँझपछिको समय भने प्रेमीबाट केही साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। भावनाहरू सेयर गर्दा तपाईँलाई लाभ मिल्न सक्ने दिन पनि हो। आज अध्ययन अध्यापनको क्षेत्रमा सफलताका लागि तपाईँले थोरै मेहनत गर्नुपर्नेछ। मन थोरै अस्थिर चञ्चल रहनाले ध्यान दिन नसकिएला। यो कुरामा विशेष सावधानी रहेर अगाडि बढ्नुहोला। स्वास्थ्यका दृष्टिले तपाईँका लागि स्वस्थ खानपानमा ध्यान दिनुहोला। सामान्य गडबडी भने देखिन सक्छ। खानपानमा ध्यान दिनुभएमा, योगा व्यायाममा ध्यान दिनुभएमा राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको प्रभाव तपाईँको राशिबाट चौथो घरमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको अवस्था छ। यो भने चन्द्रमाको प्रभाव तपाईँका लागि त्यति राम्रो देखिँदैन। दिन केही प्रतिकूल साबित बन्न सक्छ। यो कुरामा थोरै सजग रहेर अगाडि बढ्नुहोला। आज तपाईँको योजनाहरूलाई तपाईँले गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। श्रमिक र कामदारहरूका लागि आज कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने सङ्केत गरेको हुँदा तपाईँले यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेबाट आवश्यकताभन्दा बढी हस्तक्षेप हुन सक्छ। यो कुरामा ख्याल गर्नुहोला। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि नयाँ क्षेत्रमा पैसा हाल्नु त्यति राम्रो मानिँदैन। आजको दिनलाई आज लगानी गर्ने कुरामा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। उधारो लिने दिने कामहरू आज नगर्नु नै राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएको राम्रो हुनेछ। आज तपाईबाट गएको धन फिर्ता नहुन सक्छ। जग्गा जमिनका कारण पारिवारिक जीवनमा केही सामान्य मतभेदहरूको भावनाहरू सिर्जना हुन सक्छ। तर आज तपाईँले परिवारप्रति समझदारीपूर्ण रूपमा राम्रो भावनाहरू सेयर गर्नुभएमा, राम्रो वातावरण बनाउने कोसिस गर्नुभएमा राम्रो नै हुन सक्छ। आज आफ्नो जीवनसाथी वा प्रेमीले सामान्य दिनभन्दा बढी साथ दिन सक्ने दिन रहेको छ। यसले गर्दा तपाईँको दिनभरिको थकान तनावहरू केही कमी भएको महसुस हुन सक्ने दिन रहेको छ। प्रेमीको साथ सहयोगलाई तपाईँले लाभदायी रूपमा लिनुहोला। आज विद्यार्थी वर्गहरूका लागि भने अध्ययनमा स्थिर भएर बढ्न सक्ने त्यति राम्रो देखिँदैन। अध्ययनमा अस्थिरपन रहन सक्छ। यसले गर्दा पढाइप्रतिको लगाव कम हुनेछ। आज तपाईँका लागि समय त्यति राम्रो छैन समग्र रूपमा, तर सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने कुरा चाहिँ होइन। तपाईँले काम गरेको क्षेत्रमा तपाईँ पढाइ हुनुहुन्छ, विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा आफआफ्नो क्षेत्र अनुसार तपाईँलाई केही नराम्रो हुन सक्ने दिन हो। सजग रहेर अगाडि बढ्नुहोस्। आज स्वास्थ्यमा पनि थोरै ख्याल गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ अवश्य कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लाग्छ भने लाइक अवश्य गर्नुहोला, सेयर पनि गरेर हामीलाई थप हौसला प्रदान गर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।